सम्बद्ध पक्षबाट युद्धविरामको पूर्ण पालना गरी शान्तिका लागि भएका कूटनीतिक प्रयासहरू सफल पार्नु अहिलेको सर्वाधिक प्राथमिकताको विषय हो। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। युएईको फुजेरामा यसै हप्ता भएको आक्रमणसहित केही घटनाहरू बाहेक विगत केही दिन यता त्यहाँको समग्र परिस्थिति सामान्यीकरणतर्फ उन्मुख भएको र दिगो शान्तिका लागि समझदारी बन्दै गएको देखिएको छ। यो सराहनीय विषय हो। साथै स्ट्रेट अफ हर्मुजको अवरोध खुलाउनका लागि द्विपक्षीय तथा बहुपक्षीय रूपमा समेत थप पहलहरू भइरहेको अवस्था छ। अवरोध छिट्टै खुल्ने र प्रभावित सप्लाई चेन र आकाशीयको बजार मूल्य बिस्तारै सामान्यीकरणतर्फ उन्मुख हुने अपेक्षा गर्न सकिन्छ। पश्चिम एसियामा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूको सुरक्षा र हितका विषयमा हामी निरन्तर सजग नै छौँ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम, कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणाली र उक्त क्षेत्रमा रहेका हाम्रा नियोगहरूमा राखिएका हटलाइनहरू हालसम्म पनि सञ्चालनमै रहेका छन्। हाम्रो मन्त्रालयमा रहेको जुन कन्ट्रोल रुम छ, उक्त रुममा हालसम्म 148वटा कल, 48वटा इमेल र 107वटा अनलाइन मेसेज सहित 20जना फिजिकली प्रेजेन्ट भएर हालसम्म 323 पटक सम्पर्क गरिएको छ भने पछिल्लो 48 घन्टामा एउटा पनि सम्पर्क गरिएको छैन।